खतरा देखिएछ ल। आऊ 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 ल ऐना हेर नि त, ऊ यस्तो राम्रो देखिएछ क्या ल के काम।
यसको यत्रो प्राइस त रिङ्गटा लाग्यो।
मलाई त राम्रो देखिन्न होला,
नाक ठुलो देखिँदैछ।
नाक मात्र ठुलो देखिन्छ कि, तर म त्यही भएर चस्मा लाउँदैन।
यो जुत्ता हो यो सबभन्दा एक्सपेन्सिभ, महँगो।
सबभन्दा महँगो त्यही हो यार।
आज किनेको महँगो यही हो भनेको जुत्ता।
Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। 2080 साल सकिनै लागेको छ। 2081 साललाई स्वागत गर्नको लागि हामी न्यु रोड सपिङ जाँदैछौँ दिलुको आग्रहमा। तैपनि दिलुले आज कोठाइ लथालिङ छ, न यता मिलाएको छ न केही छ, केही होइन।
उता मिलाएको छ, उता मिलाएको छ, आफ्नो यहाँ नमिलेर बराबर भइन्छ। अनि जहिले पनि आफ्नो मात्रै काममा के हो के बिजी बिजी के, यता पनि
अनि अलिकति काम त मैले पनि गर्नु पर्यो, काम नगरिकन यसो आउँदैन।
हुँदैन। आफ्नो समस्या के हो थाहा छैन। दिन प्रतिदिन यहाँ पेट बढेर पुरानो कपडा भएकै छैन, त्यो सपिङ गर्न जाउँ भनेको मैले।
ल ल तिमीलाई आज सस्तो र मस्त सपिङ गराउँछु म तिमीलाई आज।
सस्तो सस्तो त मात्रै किन्दिनँ, अलिक धेरै बोक्नु यस्तो।
ल जाउँ। दिलुलाई 2-4 हजार भएपछि भइहाल्छ नि त, के यत्रो यत्रो भन्नु पऱ्यो त यार। 2,000मा तिमीलाई पर्फेक्ट सपिङ हुन्छ ल।
छ्या, एउटा किन्ने हो र मैले, अब एउटा किन्ने एक हप्ता हुन्छ, अनि फेरि अर्को एक हप्तापछि फेरि अर्को लाउनु पर्छ हुँदै हुन्न।
अनि कति किन्ने हो र? ल जाउँ जाउँ, तिमीलाई आज करोडकै सपिङ हानिदिन्छु। ल जाउँ, ल जाउँ जाउँ, ल उठ।
ल ल त अಯ್या, म कस्तो देखियो त है, राम्रो देखियो।
राम्रो देखिएछ तिमी, राम्रो देखिएछ।
ल सपिङ गरिदिनु।
यस्तै हो साला स्वार्थी दुनियाँ, केही नदिकन केही आउँदैन यार। ल
यत्रो भयो नि, त्यही नि कहाँ रहेछ यो सर्ट, पहिला खोज्दा खोज्दा भेट्टाएर यो भयो।
ल जाउँ यार जाउँ, कति मेकअप गर्ने हो अब।
मेकअप गरे होइन नि त, आफूलाई कस्तो टाइट भयो भने हिँड्न गाह्रो हुन्छ नि त, उठ्न बस्न गाह्रो हुन्छ।
ल जाउँ के जाउँ, बुझेछु समस्या बुझेछु तिम्रो।
ल जाउँ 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 ल
अनि के मोटरसाइकलमा चढ्न तिमीलाई अप्ठ्यारो हुँदैन?
बस्छु।
बस्छ।
ठिकै हुन्छ।
आजको मौसम के हो यार?
वायु प्रदूषण बिस्तारै लाने,
किन डराउनु हो यार?
डराउनु परिहाल्यो त यार, यो जिन्दगी हो सबभन्दा ठुलो कुरो। कसो काठमाडौँको नौ तले धरहरा, किन्तु धरहरा फोटो खिच्दै मिलेन, त्यो फोटो खिच्दै मिलेन।
कति भिड हो भनेको
अँ भने हो, यहाँ त्यस्तै हो यो गल्ली त। अब
यो न्यु रोड सब सपिङको लागि आएको छन् त्यहाँ।
न्यु इयर सपिङ
यहाँ पार्किङै छैन रहेछ यार।
हो र, कहाँ जाने त?
उता जान्छु अहिले
म नि आउने,
म बाइक पार्किङ गरेर आइसकेको छु। यहाँ पार्किङ गर्नु धेरै गाह्रो छ यार बाइक। बिस्तारै जाउँ न, रोक न। ओइ दिलु रोक न, रोकेर जाउँ क्या। कस्तो भिड हो यार। ल जाउँ। कस्तो भिड छ आज सपिङ मलमा नि, धेरै भिड छ यार। यस्तो ल यस्तो सपिङ मलमा मान्छेहरू आइरहेछन् गइरहेछन्, केही हिसाबै छैन नि। के किन्ने हो त तिमी? कहाँ किन्ने हो त यार?
माथि जाने होला, माथि जाने होला, बानी
अझै माथि जाने? डर लाग्दैन यहाँ चढ्न? राम्रो सपिङ हेर,
राम्रो छ
राम्रो कपडा। यस्तो कलर राम्रो हुने हो र?
कस्तो देखिन्छ त, कस्तो देखिन्छ त यो कलर?
खै त्यो नि मन परेन यार। त्योभन्दा त बरु अलि व्हाइटी व्हाइटी राम्रो ठिक होला त। यो यार तिमी 3 पसल पुगिसक्यो, एउटा पसलमा चित्त बुझाउँदैन यार।
अनि कहाँ हुन्छ त?
यो लैजाने हो?
लैजाउँ त।
सही छ सही छ सही छ।
यो अहिले मात्रै हो, पछि काम लाग्दैन यस्तो के अहिले
अँ ओइ के भयो यार, छिटो झ्याप्पै गरिहालौँ क्या काम।
प्राइस त रिङ्गटा लाग्यो।
एउटा किन्नु परिहाल्छ, किनौँ त एउटा यार। झ्याप्पै फोटो खिचाउँ त।
चम्कियो ल
खुट्टा ननिकाल है, जुत्ता लगाएको।
ल ठिक छ।
ठिक छ,
अँ कलर राम्रो छ, कुल होला जस्तै लगाउँदाखेरि।
हुन्छ।
लाने हो त, लाने हो त।
यहाँ प्रायः सुन्दाखेरि त यसो यसो गर्नु मन लागिरहेछ।
कति अरे?
3000 3500 भन्छ यार यसको।
कपडा राम्रो हो नि, कम्फर्ट हुन्छ नि, कुल हुन्छ।
खतरा देखिएछ ल। आऊ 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 ल, ऐना हेर नि त, ऊ कस्तो राम्रो देखिएछ क्या।
यसको यति इलास्टिक रहेछ क्या, इलास्टिक
हाँ कस्तो इलास्टिक। ल तिमीलाई त्यही चाहियो होइन?
प्राइस दिनु भने लान बाबा कति रहेछ प्राइस?
प्राइस त सोध नि त दाइलाई कति पर्छ।
के हो चस्मा किन्ने क्या?
चस्मा मलाई त राम्रो देखिन्न होला,
नाक ठुलो देखिँदैछ
नाक मात्र ठुलो देखिन्छ कि चस्मा, त्यही भएर चस्मा लाउँदैन।
साँच्चै। कति ठुलो नाक देखेको चस्मा लाउँदा त, कति ठुलो देख्यो नाक।
सम्पत्ति भनेको यो नाक हो।
नाक जोगाउनु पर्छ।
राम्रो देखिन्न मलाई चस्मा लाउँदैन म।
अलि स्टाइलिस हुनु पऱ्यो क्या, सिम्पल भएर अनुसारको भयो। भिडभाडमा के
भिडभाडमा डुल्दा डुल्दै घुम्दा घुम्दै भोक लागिसक्यो त।
बोक्न नसक्ने। अब घर जाने हो के गर्ने?
अब घरतिर जाउँ, केही गुनासो?
गुनासो अरे छैन, सबै भयो, छुटिहाल्यो त।
ल खुसी छौ नि?
सबै गएर खुसी नहुने के हुन्छ?
नाक हेर नाक।
नाक हजुर जस्तो छैन हो।
ओ यस्तो भिड छ यार बाहिर निस्किने बेलामा, यस्तो अँध्यारो छ त, पानी परेर बिजोग छ, बिजोग छ पानी परेर। कसरी घर जाने हो?
पर्छ भाग्नु पर्छ छिटो।
छिटो भाग्नुपर्छ, मोबाइल सोबाइल अफ गरेर कहाँ पस्नुपर्छ क्या हो अब त।
कति मिनटको बाटो अरे? किर्तिपुर कति मिनटको बाटो अरे?
लाग्ला नि 20 मिनट जति त समथिङ लाग्छ नि त्यति त।
लाग्छ र? ए भा, म 10 मिनट होला भनेको नि। के बिर्से के बिर्से भइरहेछ त मलाई त, के बिर्से के बिर्से भइरहेछ।
कहिले के कहिले के बिर्सिने बिर्सिन, तै पनि जाउँ अब घरमा के के बिर्स्यो बिर्स्यो चला।
ल रेनकोट राख्ने हो कि त भनेको थिएँ, अनि फेरि पानी नपर्ला भनेको त अब काठमाडौँमा त हो पानी परिहाल्यो। अछुमा जाडो भयो। ओके गाइज, हामी रुममै गएर भेट्छौँ अब।
ल साथीहरू रुममा पुग्यो, मैले लुगा पनि चेन्ज गरेँ। यस्तो ठुलो घनघोर पानी पर्यो बिहान, रेनकोट नलगेको प्रतिफल हो यो।
बिहानको बेला पानी पऱ्यो भन्न नमिल्ने। म त त्यो पछाडि पछाडि त्यो पानीको ठोपरै यहाँ यहाँ हानेर यति रन रन बिग्रिरहेको।
आँखा बन्द गर्नुपर्छ त।
आँखा बन्द गर्ने, यहाँ गाला के गर्ने हो र? गालामा कस्तो साह्रो दुखेको, पहिलोचोटि यस्तो पानीले गालामा हान्दा दुखेको साँच्चीमा।
जसो तसो भिज्दै भिज्दै घर पनि पुग्यो। एकछिन चाहिँ आराम गर्नुपर्छ। त्यसपछि चाहिँ हामीले के के किन्यौँ, कति सामान किन्यौँ हजुरहरूलाई अनबक्सिङ गरेर देखाउँछौँ। वेट गर्नुहोस् साथीहरू 5 मिनट। दिलु के गर्दै अब?
मैले हिसाब किताब गर्दै
त्यो हिसाब किताब गरेर केही हुँदैन, सामान कस्तो छ के छ हेरिहाल्नु पऱ्यो क्या बरु।
सामान त अघि नै हेरेँ, ल्याउनु नि त खै, ट्राई गर्ने ट्राई गर्ने।
ल के के आएछ हेर नि त।
सामान त हामीले के किन्यो भन्दा नि सपिङ त यही हो हामीले गरेको, धेरै त छैन, पैसा मात्रै धेरै भयो कि नि।
त्यो थोरै थोरै पैसाले केही हुनेवाला छैन यार।
त्यही त। ए एउटा यो मेरो यो उसो गाउन हो, वान पिस हो, यो चाहिँ हजुरको हाफ प्यान्ट हो। यो मेरो एउटा टप्स ल्याएँ मैले, यो टन्ना मिल्छ। अनि यो उहाँको सर्ट, त्यही हो। अनि यहाँ छुट्टै छ यो मेरो लेगिन्स भइहाल्यो। अनि हजुरको जुत्ता हो यो सबभन्दा एक्सपेन्सिभ, महँगो, सबभन्दा आजको महँगो भनेर सक्यो भनेको यही हो होइन?
सबभन्दा महँगो त्यही हो यार।
राम्रो छ नि होइन? कस्तो छ?
जुत्ता त राम्रो छ, राम्रो हुन्छ, तर सस्तो महँगो कस्तो पऱ्यो यो मलाई केही आइडिया छैन यार।
मलाई केही थाहा छैन हजुर यसको झन्।
त्यो गुगलमा हेरेर जानु पर्थ्यो, त्यो पनि हेरिएन। जे जस्तो भयो नि छोडिदिउँ, अब सस्तो भयो नि महँगो भयो नि जस्तो भयो नि छोडिदिउँ, अब यो हिसाब किताब छोडिदिउँ। समग्रमा यो भनौँ कि आजको दिन कस्तो रह्यो?
आज त हाम्रो 2080 सालको अन्तिम सपिङ हो, एकदमै रमाइलो भयो, खुसी पनि लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि अब सायद हाम्रो यो 80 सालको अन्तिम भ्लग पनि हो कि होइन?
2080 सालको अन्तिम भ्लग पनि हो। र साथीहरू 2080 साल समग्रमा भन्दाखेरि हाम्रो लगभग उत्तम खालको नै भन्छु म।
एकदम उपलब्धिपूर्ण हाम्रो लागि।
धेरै उपलब्धिहरू भए बाहेक जागिर
जा प्लस गिर अघि भन्नु
बाहेक सबै कुराहरू परमात्माको कृपाले, युनिभर्सको कृपाले सब कुराहरू प्राप्त भएका छन्। साथीभाइहरूको सहयोगले, घर परिवारको सहयोगले धेरै कुराहरू प्राप्त भएको छ। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण युट्युब फ्यामिलीलाई हाम्रो दाजुभाइहरूलाई, आफन्तजनहरूलाई 2081 सालको मङ्गलमय शुभकामना। सबैको जीवन वसन्तमय होस्, खुसीले भरियोस्, मङ्गलले भरियोस्, सबैको हृदयमा प्रेम पलाओस् भन्छौँ, होइन? र जो जो साथीहरूले फर्स्ट टाइम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो युट्युब फ्यामिलीमा जोडिनको लागि एउटा क्लिक सब्सक्राइब गरिहाल्नुहोस्, बेल आइकनलाई पनि अन गरिहाल्नुहोस्, किनकि हामीले हालेको comedy video, challenge video, travel video तपाईँको मोबाइलमा सबैभन्दा पहिले पुग्नेछ, हो कि होइन? र आजको भिडियोलाई 2080 सालको अन्तिम भ्लगलाई यही इन्डिङ गर्दै 2081 सालमा फेरि भेट्नेछौँ नयाँ जोस र नयाँ जागरका साथ साथीहरू। Okay, bye.